नमस्कार, कार्यक्रम पर्यटनको अर्को श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म विक्रम श्रेष्ठ। पर्यटन कार्यक्रम आन्तरिक पर्यटन प्रवर्धन गर्दै विभिन्न ठाउँमा हामी पुग्ने गर्दछौँ। कहिले खुम्बु पदमार्ग, कहिले विभिन्न धार्मिक पर्यटकीय स्थलहरू हुँदै यति बेला हामी जलाशय क्षेत्रमा आइपुगेका छौँ, यानि कि र्याफ्टिङ। र्याफ्टिङको लागि नेपालको भोटेकोशी नदी सुपरिचित नदी हो र भोटेकोशीमा अहिले र्याफ्टिङको लागि निकै ठुलो भिड हुने गर्दछ। नदीमा र्याफ्टिङको लागि समेत बोटहरूको एक ढङ्गले भने कहिलेकाहीँ त जाम नै हुने गर्दछ। आज यो रौनक भोटेकोशीको हामी तपाईँलाई देखाउनेछौँ। नेपालको सुप्रसिद्ध भोटेकोशी नदी जहाँ र्याफ्टिङको लागि सबैभन्दा उपयुक्त मानिन्छ, यहाँका सम्पूर्ण जानकारी आजको पर्यटनमा। कुनै समय र्याफ्टिङ भन्ने बित्तिकै विदेशी पर्यटकले गर्ने साहसिक जलयात्राको रूपमा लिइन्थ्यो, तर अहिले जलयात्रा नेपाली पर्यटकको सबैभन्दा रुचाइएको तथा सहज मनोरञ्जनको साधन बनेको छ। नेपालमा भोटेकोशी, त्रिशुली जस्ता नदीहरू र्याफ्टिङका लागि प्रसिद्ध छन्। र्याफ्टिङका लागि विश्व प्रसिद्ध यी नदीहरूमध्ये एउटा महत्त्वपूर्ण नदी भोटेकोशी हो। काठमाडौँबाट 70 किलोमिटरको दूरीमा रहेको सुकुटे क्षेत्रमा पछिल्लो समय र्याफ्टिङका लागि नेपाली पर्यटकको लस्कर लाग्ने गर्दछ। र्याफ्टिङका लागि भोटेकोशी सर्वोत्तम गन्तव्य बनेको छ। राजधानी काठमाडौँको कोलाहल छाडेर थोरै बाहिर निस्कन साथ बेग्लै संसारको अनुभूति हुनु नेपाली भूगोलको विशेषता नै हो। प्रकृतिको अनौठो र अनुपम दृश्य जताततै अनुभूत गर्न सकिन्छ। मनमोहक हरियाली पहाडी श्रृङ्खलाले कसको मन लोभ्याउँदैन र यी पहाडी श्रृङ्खलालाई छिचोलेर भोटेकोशी पुग्दा जो कोही आफूलाई आनन्दित महसुस गर्छन्। राजधानीबाट धुलिखेल, दोलालघाट हुँदै सुकुटे क्षेत्र पुग्न सकिन्छ। विशेष गरी र्याफ्टिङका लागि शुक्रबार र शनिबार यस क्षेत्रमा भिड लाग्ने गर्दछ। शुक्रबार साँझ गुड फ्राइडे मनाउने र शनिबार र्याफ्टिङ गरेर अपराह्न राजधानी फर्कने समूहको अहिले यस क्षेत्रमा वृद्धि भइरहेको छ।
तिमी छौ आजको रातमा उठेर बसेर घुमेर नाच्न, तिमीलाई पनि मलाई जस्तै भइरह होला जहाँसम्म त्यसैले आउन आऊ तिमी भाउन खाउन तिम्रो बोसोले
पर्यटकका लागि यहाँ आधा दर्जन रिसोर्टहरू पनि सञ्चालनमा छन्। नदी किनारमा रहेका यी रिसोर्टहरूमा शुक्रबार र शनिबार गरी झन्डै 5000 मानिस र्याफ्टिङका लागि पुग्ने गर्छन्। भोटेकोशीको शीतलता लिँदै साङ्गीतिक साँझमा झुम्न युवा युवतीहरू लालायित हुन्छन्। पछिल्ला समय रिसोर्टहरूमा पारिवारिक समूह समेत देख्न सकिन्छ। गर्मीयाम र्याफ्टिङका लागि अनुकूल समय हो। त्यसो त रिसोर्टमा स्विमिङ पुल समेत निर्माण गरिएका छन्। टेन्टको सोताइसँगै बिहान र्याफ्टिङका लागि मानिसहरू तयार हुन्छन्। खाडीचौरदेखि सुकुटेसम्मको दूरीमा जलयात्राका लागि रिसोर्टहरूले व्यवस्थापन गर्दै आएको छ। भोटेकोशीमा र्याफ्टिङ गर्दा दर्जनभन्दा बढी ऱ्यापिडहरू छन्, जहाँ र्याफ्टिङ गर्दाको मज्जा नै बेग्लै छ। हामी यति बेला भोटेकोशीको यो र्याफ्टिङ सकिसकेपछि एउटा ग्रुपलाई हामीले यहाँ भेटेका छौँ। यति बेला हामी उहाँहरूसँग एक्सपिरियन्स बुझ्छौँ, अनुभव कस्तो रह्यो भनेर। यहाँको शुभ नाम?
मेरो नाम ध्रुव ठकुरी हो।
कहाँदेखि र्याफ्टिङ गर्नुभएको छ?
आज यो छाती खोला भन्नेबाट यहाँसम्म लास्ट एकदमै फ्यान्टास्टिक।
कस्तो रह्यो भनिदिनुहोस् न। त्यहाँदेखि यहाँ कति टाइम तपाईँले बिताउनु भयो, के के रह्यो बिचमा?
लगभग हामीले 2 घन्टा जान्छौँ भएन, 2 घन्टा जान्छौँ हामीले बितायौँ। एकदमै
इन्टरटेनमेन्ट भइरहेछ,
इन्टरटेनमेन्ट एकदमै रमाइलो लाग्यो, साह्रै खुसी लागेको छ। यो मेरो फर्स्ट टाइम पनि हो। यो यस्तोमा अब यो पर्यटनहरूमा एकदमै सुधार राम्रोसँग गऱ्यो भने एकदमै पछि यहाँ चाहिँ पर्यटनको लागि एकदमै राम्रो सम्भावना बोकेको ठाउँ हो यो। त्यही भएर एकदमै खुसी र राम्रो, एकदम राम्रो लागेको छ।
तपाईँ पनि प्याडल समातेर बस्नु भएको छ, कस्तो रह्यो तपाईँलाई?
साह्रै इन्टरटेनमेन्ट भइरहेछ। 2075 सालको फर्स्टचोटि मेरो आज, योभन्दा पहिलाचोटि चाहिँ गरेको थिएँ, तर आज पनि साह्रै इन्टरटेनमेन्ट र आनन्द आइरहेछ।
डर कतिको लाग्यो?
डर छैन,
छैन है। ऱ्यापिडहरू कति रहेछ बाटो?
ऱ्यापिड छ, राम्रै छ।
अरूलाई के भन्नुहुन्छ?
अरूलाई अब एकचोटि अब पत्ता लगाएर सबैलाई एकचोटि डुङ्गा पल्टाउने कुरा हो।
सबैलाई आउनुपर्छ, एकचोटि पल्टाएर मजाले खेल्ने एकछिन यो रमाइलो गर्ने। त्यही भएर अब यहाँ त एकदमै ऱ्यापिड त धेरै रहेछ, एकदम खुसी लाग्यो होइन।
यो राफ्टिङ भनेको चाहिँ एकदम आउनुपर्ने ठाउँ हो होइन। यसले चाहिँ एकदमै पिसफुल माइन्ड बनाइदिन्छ, एकदमै इन्टरटेनमेन्ट दिन्छ होइन। एकदम रमाइलो भइरहेछ। हामी ग्रुपमा थियौँ होइन। सबलाई चाहिँ म चाहिँ के भन्छु भने अब सिन्धुपाल्चोकमा जन्मेर 36 वर्षको उमेरमा मैले पहिलोचोटि गरेँ होइन। तर म एज अ होल अल नेपाललाई चाहिँ एकचोटि राफ्टिङको लागि चाहिँ आउनुहोस् भनेर, भोटेकोशी आउनुहोस् भनेर चाहिँ भन्न चाहन्छु।
भोटेकोशी।
हजुर, म चाहिँ फर्स्ट टाइम यो ऱ्याफ्टिङ गर्दैछु होइन भोटेकोशीमा। यस्तो मलाई पहिला त जान एकदम डर लागिरहेको थियो, साथीभाइ दिदीबहिनीहरू सबैले जाउँ जाउँ भन्यो। यहाँ गइसकेपछि मेरो स्वरै सुक्यो, यति रमाइलो गरेँ कि मैले। जुन जुन ठाउँमा चाहिँ होइन, अब अलिकति डर पनि लाग्यो कुनै कुनै ठाउँमा चाहिँ, तर हाम्रो यहाँ जुन यो ऱ्याफ्टिङ गराउने हाम्रो गाइड हुनुहुन्छ राजकुमार साहब, उहाँ चाहिँ एकदम रमाइलो पनि अनि रमाइलो हामीलाई यति यति इन्टरटेनमेन्ट गराइदिनु भयो कि फेरि फेरि पनि गरौँ गरौँ जस्तो लागिरहेको छ कि। अघिसम्म मलाई यो 2 घन्टा अगाडि म कसरी जाउँ कसरी जाउँ त्यस्तो भइरहेको थियो कि मलाई,
अब चाहिँ जाउँछौँ।
अहिले चाहिँ फेरि गरौँ गरौँ जस्तो लागिरहेको छ कि। त्यही भएर साथीहरू अरू कोही छ भने पनि होइन, यस्तो काममा चाहिँ नछुटाउनुहोस्, आउनुहोस्, गर्नुहोस्, रमाइलो गर्नुहोस्।
राजधानी काठमाडौँबाट सबैभन्दा नजिक जलयात्राका लागि सुकुटे दिन प्रतिदिन परिचित बन्दै गएको छ। यहाँका पर्यटन व्यवसायीहरूले आन्तरिक पर्यटकलाई नै प्राथमिकता दिएर प्याकेजमा पर्यटक तान्ने प्रयत्न गरिरहेका छन्।
यो गएको वर्ष 2-3 वर्षको हाराहारीमा हेर्दा चाहिँ यसपालि चाहिँ पोहोरको भन्दा 75% नै बढेको, क्लाइन्ट्सहरू बढेको हामीले पाइरहेछौँ। र पोहोर यो 2-3 वर्ष अगाडि जुरे, त्यहाँबाट भूकम्प, त्यसले गर्दा चाहिँ अलिकति हामी अलिक ट्र्यापमा थियौँ। अहिले चाहिँ जस यो सिन्धुपाल्चोकमा यो जुन सुकुटे, यो चाहिँ सुकुटे भन्ने ठाउँमा चाहिँ अहिले चाहिँ पर्यटकको चाहिँ जस फ्लोर बढाएको छ। राजधानीबाट आउनेले चाहिँ प्याकेजमा 1500देखि लिएर चाहिँ अब त्यो 2500, 2000, 3000, 4000सम्मको प्याकेज छ। त्यही नै हो,
त्यति धेरै महँगो त होइन रहेछ है।
त्यति महँगो छैन यहाँको चाहिँ, सस्तै छ अहिले प्याकेज।
भोटेकोशी कतिको सेफ्टी छ र्याफ्टिङको लागि?
भोटेकोशी सेफ्टी नै छ। अब वर्ल्डमा चाहिँ टप 10मा परेको, नाम चलेको भोटेकोशी यहाँ चाहिँ सेफ्टी नै छ यहाँको।
एकजना यात्रीले राजधानीदेखि यहाँसम्म पुगेर र्याफ्टिङ गरी फर्कदा करिब 1500देखि 5000 रुपैयाँसम्म मात्रै खर्च हुन्छ। विशेष गरी फागुनदेखि असार दोस्रो हप्तासम्म र बर्सातपछि असोज कार्तिक महिना पनि जलयात्राका लागि यहाँ भिड लाग्ने गर्दछ।
व्यवसाय त एकदमै राम्रो छ। अहिले बाहिरी पर्यटकभन्दा नि आन्तरिक पर्यटक अत्याधिक बढेको छ। यो सुकुटे एरियामा चाहिँ सुकुटे भनिसकेपछि तपाईँको मान्छे अन्त नजाने हेर्नुहोस्, काठमाडौँभन्दा छुट्टै रमाइलो है। तपाईँको म्युजिक अनि राफ्टिङ होइन सब छ यहाँ, स्विमिङ पुल छ। आन्तरिक त अत्याधिकै बढेको छ। यो अब कारण चाहिँ अब मान्छेहरू अब अलिकति माइन्ड फ्रेस गर्नको लागि काठमाडौँभन्दा छुट्टै ठाउँमा अलिकति टाढा गएर रमाइलो गर्नको लागि रुचाएकै हो कि जस्तो पनि हामीलाई लागिरहेको छ। किनभने योभन्दा तपाईँको 10-15 वर्ष अगाडि खालि बाहिरी पर्यटकको मात्रै आगमन थियो यहाँ, अनि अहिले आएर चाहिँ आन्तरिक पर्यटक चाहिँ अत्याधिकै हामीले सुकुटेले थेक्न नसक्ने अवस्था आइसकेको छ।
ओके, अब एकछिन चाहिँ अटेन्सन है, 5 मिनट है। How to sit on the raft, राफ्टमा कसरी बस्ने?
र्याफ्टिङ गर्नु अघि गाइडले यात्रीहरूलाई नदीमा पस्दा आइपर्ने अप्ठ्याराहरूको समाधानको उपायहरू पनि सिकाउँछन्।
We sit in the front side, your one feet goes under the cross tube and one next feet goes under the corner like this है। Always हामी यहाँ साइडमा बस्नु पर्छ टक। अनि खुट्टा चाहिँ लक गर्ने यसरी, लक भन्दा लक पुरै लक होइन, बाने जस्तो लक होइन कि सपोर्ट मात्रै त्यसको। अनि अर्को अनि सुन्नु है, अनि अर्को छ, अनि we sit in the middle, मिडलमा चाहिँ बोथ साइड क्रस ट्युब छ, यसरी दुईपट्टि चाहिँ यसरी जानु पर्छ। अनि बडीलाई चाहिँ यसरी हल्का यसरी टर्न गर्ने, बस्ने तरिका त थाहा भयो।
यसरी जलयात्रामा निस्किएका हर यात्रीले एक घण्टा नदीमा बिताएको पत्तै पाउँदैनन् र र्याफ्टिङको अपूर्व रहर लिएका अधिकांश मानिसहरू पटक पटक समय मिलाएर पुनः र्याफ्टिङका लागि यहाँ पुग्ने गरेको पाइन्छ। विश्वमै प्रसिद्ध भोटेकोशीको जलयात्रा भने बिस्तारै सङ्कटमा पर्ने खतरा छ। नदी क्षेत्रमा बालुवा, ढुङ्गा, गिटी झिक्ने कार्य पछिल्ला वर्षहरूमा हत्तै वृद्धि भएपछि यहाँका पर्यटन व्यवसायीहरू चिन्तित छन्। क्रसर उद्योग र यस्ता कार्यलाई कडाइका साथ कानुनी दायरामा ल्याउनु पर्ने व्यवसायीहरूको तर्क छ।
Under the corner like this है। अलवेज हामी यहाँ साइडमा बस्नु पर्छ टक। अनि खुट्टा चाहिँ लक गर्ने यसरी, लक भन्दा लक पुरै लक होइन, बाने जस्तो लक होइन कि सपोर्ट मात्रै।
यो क्षेत्रमा काठमाडौँबाट 2 घन्टाको ड्राइभमा सहज रूपमा आइपुग्नु भएको कारणले र विश्वव्यापी रूपमा प्रख्यात भएको यो भोटेकोशी सुनकोशी नदीलाई सदुपयोग गर्नको लागि कस्तो रहेछ त भन्ने हिसाबले जो कोही पनि आउने गर्नुहुन्छ। आउने गर्ने सिलसिलामा पर्यटकको सङ्ख्या मैले अघि भनिहालेँ बृहत रूपमा चाहिँ बढेको छ र उहाँहरूलाई चाहिँ हामीले सन्तुष्ट दिनको लागि यहाँ हामीले उपलब्ध गराउने मेजर चाहिँ एडभेन्चरसको रूपमा भोटेकोशी र्याफ्टिङ हो। भोटेकोशी र्याफ्टिङमा यो निकाय, स्थानीय निकायले पनि चासो नदिएको अथवा कुनै निकायले नदिएको कारणले भोटेकोशीको रूप चाहिँ बेरूप बनाइएको छ, जताततै उत्खनन गरिएको छ। कुनै शक्तिको आडमा दिनदहाडै बिचो बिचोमा चाहिँ स्क्याभेटर लगाएर ढुङ्गा बाटो, ढुङ्गा माटो इत्यादि चाहिँ निकालेर जुन दिशामा बगिरहेको खोला हो त्यो दिशा नै परिवर्तन गरेको अवस्था पनि धेरै छ।
माथिल्लो भोटेकोशी र तल्लो भोटेकोशी हुँदै सुनकोशी नदी किनारमा भइरहेको मानव अतिक्रमण हेर्दा जो कोही चिन्तित हुनु स्वाभाविक हो। सयौं डोजर नदी किनारमा दिनरात ढुङ्गा, गिटी, बालुवा खोतलिरहेका छन्। झन्डै 50 किलोमिटरको यो नदी किनारमा देखिने मानवीय अराजक क्रियाकलापले जोसुकै प्रकृति प्रेमीको मन कुड्याउँछ।
माल पाएर चाल नपाएको स्थिति छ। के छ भनेदेखि अब हेर्नु भएको छ यो त्यसको नदीको किनारमा जसरी ढुङ्गा गिट्टी बालुवाको उत्खनन छ, जसरी नदीको दोहन भइरहेछ, त्यसलाई व्यवस्थित गरेनौँ भने यो चाहिँ यो आन्तरिक पर्यटन के सबै पर्यटनहरू यहाँ नाश हुन सक्छ। र त्यसै नदी संरक्षण चाहिँ गरेनौँ भने यो सिन्धुपाल्चोककै एउटा गहना, एउटा विकासको मुहान भनेको नै एउटा जुन चाहिँ सुनकोशी भोटेकोशी नदी, त्यसको संरक्षण हामी गर्न सकेनौँ भने यो पर्यटन ह्रास भएर जान्छ। त्यसकारण चाहिँ सबभन्दा पहिला कुरा चाहिँ त यसको संरक्षण गर्न जरुरी छ।
यदि भोटेकोशीको जलयात्रालाई जीवित राख्ने हो भने यहाँका विकृतिहरूलाई रोक्न जरुरी छ। पर्यटन क्षेत्र नै मुलुकको विकासको एउटा कडी हो। यस क्षेत्रलाई सम्वर्धन गर्न सके मात्रै मुलुकले समृद्धि पाउन सक्छ। यसरी गर्न सकिन्छ भोटेकोशीमा र्याफ्टिङ र रिसोर्टहरूको भरपुर व्यवस्था छ र र्याफ्टिङको लागि रेस्क्यु लगायतको सम्पूर्ण व्यवस्था पनि छ र धेरै मानिसले झन्डै झन्डै एक दिनमै 4 देखि 5 हजार मानिसले भोटेकोशीको मजा लिने गर्दछन् र्याफ्टिङमा। यससँगै आजलाई कार्यक्रम पर्यटन यति, बिदा दिनुहोस्, नमस्कार।